सहयोग नयाँ भिडियोमा आज हामी एउटा स्विच र एउटा सकेटको कनेक्सन गर्न गइरहेका छौँ। सबभन्दा पहिले हामीले स्विचको माथिल्लो पोइन्टबाट एउटा तार कनेक्सन गर्ने अनि सकेटमा त्यसपछि एल लेखेको ठाउँमा हामीले कनेक्सन गर्ने। सकेटमा चाहिँ एल र एन लेखेको हुन्छ। एल लेखेको ठाउँमा चाहिँ हामीले फेस सप्लाई युज गर्ने अनि एन लेखेको ठाउँमा न्युट्रल सप्लाई युज गर्ने र बाँकी जुन माथिको पोइन्ट बच्छ हाम्रो अर्थिङको त्यसको चाहिँ अलग सिम्बल बनाएको हुन्छ र त्यो अर्थिङमा चाहिँ हामीले हरियो तार लगाउनु पर्छ। र अब यहाँनिर हाम्रो के छ कि यो सकेटमा अर्थिङको अहिले काम हामीले युज गरिरहेका छैनौँ, त्यही भएर हामीले न्युट्रल फेस मात्रै युज गरेका छौँ। अब त्यसपछि हामीले यो कालो तार न्युट्रल तार जोड्नेछौँ जुन सकेटको एन लेखेको ठाउँमा छ। र हामीले यो तार जोडिसकेपछि अब स्विचको पनि अर्को हिस्सामा चाहिँ हामीले जुन फेस सप्लाई प्लस जुन भन्छौँ नि हामी प्लस र माइनस, त्यही बिजुलीमा चाहिँ हामीले फेस र न्युट्रल भन्छौँ। र यो हाम्रो रातो तार चाहिँ फेस हो र कालो तार चाहिँ न्युट्रल। हाम्रो चाहिँ एक स्विच र एक सकेटको कनेक्सन चाहिँ क्लियर भइसक्यो। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।